Guys, are you ready for the war? Football war. It's football war, guys. El Clasico, are you ready, guys? Yes, sir. Yes, sir. I'm so excited as a neutral fans. मजा आउनेवाला छ, बोनफाड आउनेवाला छ। And especially अब Barcelona fans, are you okay? Are you okay with the Real Madrid squad update? Kylian Mbappe is training, guys. स्पेनबाट आइसक्यो Saudi. Look guys, this video. Look, Mbappe is training. And साइडमा देखियो होला नि, रोड्रिगो अल्सो ट्रेनिङ। अबे हरामखोर, एम्बापे अभाइलेबल हुँदैन भनेको थियो, ट्रेनिङ गर्न थालिसक्यो। रोड्रिगोलाई ह्यामस्ट्रिङ इन्जुरी आएको थियो, डाउट छ भन्ने कुरा थियो, ट्रेनिङ गर्दैछ। What is this? Barcelona fans, are you okay? Heart beat, heart rate ठिक छ? And you all know guys, you all know Mbappe against the Barcelona के हो भनेर। स्पेस त दिनै हुँदैन होइन। एम्बापेसँग त्यो 1v1 पेसमा बार्सिलोनाको डिफेन्डर कुबार्सीले सक्छ, एरिक गार्सियाले सक्छ, जेरार्ड मार्टिन खेल्यो भने सिबीमा सक्छ। एम्बापेले स्पेस पायो भने त नो सरजी, बार्सिलोनाको defender no one can. So बार्सिलोनाले के गर्नु पर्यो? हाइलाइन कम खेल्नु पर्यो, एकदम एम्बापेलाई ट्र्याक गर्नु पर्यो, मिडफिल्ड कम्प्याक्ट गर्नु पर्यो, प्रेसिङ। अस्तिको इएल क्लासिकोमा त्यो प्रेसिङै थिएन, बार्सिलोनाको प्रेसिङै थिएन, इन्टेन्सिटी केही नै थिएन अस्तिको इएल क्लासिको। सो त्यो खेल्न गएको हो कि ट्रेनिङ म्याच गरेको, बार्सिलोनाको त्यो म्याच थियो। रियल मड्रिड टुडे त्यही इन्टेन्सिटीमा आउनु पर्यो। एन्ड पास्ट इयर्स, लास्ट सिजनको दुईटा फाइनल्स ब्याक टु ब्याक हारेको छ रियल मड्रिडले, त्यसको हिसाब किताब नै छ होइन। So obviously Real Madrid. And मैले पोस्ट म्याच इन्टरभ्यू हेरेँ, प्लेयर्सको हेरेँ, कोचको हेरेँ, each and every players are so excited, they are motivated to play होइन त। फाइनल मोटिभेटेड नै छ, सबको पोजिटिभ नै छ। सो फाइनलमा हेरौँ यार, it's a 90 minutes, 90 मिनट्ससम्म you have to, it's not a La Liga। लालिगाको El Clasico, यो एल क्लासिको हुन त एल क्लासिको होइन, त्यही इगो छ, त्यही हिस्ट्री छ, त्यही प्राइड छ, त्यही विरासत, त्यही गौरव छ, त्यही छ होइन। प्लेयर्सहरू बिच, दुईवटा क्लब्स बिच, दुईवटा क्लबको स्पोर्टिङ डाइरेक्टर बिच सदियौँदेखि चलिआएको छ होइन। बट लालिगाको एल क्लासिको, यो El Clasico, it's a 90 minute El Clasico and 90 मिनटसम्म you have to do everything, you have to do, ज्यान दिएर खेल्नुपर्छ, you have to do. And 90 मिनटसम्म खेल्यो, रिजल्ट आयो, ट्रफी उत्सव मनाउँछस्, त्यो आजको रात उत्सव मनाउँछस्। 90 मिनटसम्म खेल्न सकिनस्, then भोलिपल्ट पर्सिपल्ट माइन्डमा। And look guys, this is the 26 को स्टार्ट छ, जनवरी छ होइन त। एन्ड यो विनले La Liga title win ट्रेबलको लागि एकदम धेरै डोमेस्टिक, अब च्याम्पियन्स लिग त भन्न सकिन्न होइन, डोमेस्टिक ट्रेबलको लागि धेरै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। लास्ट सिजनको मैले हेरेको थिएँ, एरिक गार्सिया और इनिगो मार्टिनेजको मैले इन्टरभ्यू हेरेको थिएँ, भनेको थियो यो सुपर कपको फाइनलले हामीलाई लालिगा विन गर्न धेरै मोटिभेट गर्यो, धेरै मोटिभेट गर्यो। इयरको सुरुमै जित्यो and they are motivated, they are motivated. So मैले भनिहालेँ नि, सो it's a El Clasico, फ्यान्सहरू त्यस्तै हुन्छ, प्लेयर्सहरू मैदानमा त्यस्तै हुन्छ। Yes सरजी, it will be dramatic, chaos war हुनेवाला छ होइन त। एन्ड यो सुपर कपको अलिकति म हिस्ट्रीमा गएँ है, कतिले थाहा नहुन पनि सक्छ नि त। सो म सुपर कपको हिस्ट्रीमा गएँ। सुपर कपको हिस्ट्री भनेको फर्स्ट टाइम भनेको 1982मा आएको हो यो स्पेनिस सुपर कप। 1982मा त्यो बेला दुईवटा टिम मात्र खेल्थ्यो, दुईवटा team direct final, one match final, जसले जित्यो ट्रफी लग्यो, बुम सक्यो होइन। बट 1982देखि 2019सम्म दुईवटा टिमले खेल्दै आयो एन्ड 2020देखि यो फोर टिममा डिभाइड भयो। फोर टिममा डिभाइड भयो भने अब कसरी हुन्छ फोर टिम भने चाहिँ अगाडिको सिजनको लालिगा विनर र लालिगा रनर अप, अगाडिको सिजनको कोपा डेल रे विनर र कोपा डेल रे रनर अप हो। यसरी चाहिँ सुपर कोपाको सेमी फाइनल चारवटा टिम तय हुन्छ। एन्ड मोस्ट टाइटल बार्सिलोनाको 15 रहेछ, रियल मड्रिडको 13 रहेछ। It's a golden chance बार्सिलोनालाई extend गर्ने, रियल मड्रिडलाई भेटाउन खोज्ने होइन त। सो एन्ड हामीले हेरि पनि हाल्यौँ गाइज, सेमी फाइनलमा रियल मड्रिडले एटलेटिको मड्रिडसँग भिक्ट्री पायो एन्ड बार्सिलोनाले बिलबाओसँग पायो। बार्सिलोना त इजिली पायो होइन त, पुरै डोमिनेट गरेर पायो बार्सिलोनाले। बट रियल मड्रिडको केसमा थोरै हेर्ने हो भने एम्बापे थिएन, but Garcia, Gonzalo Garcia is good, better. And Rodrigo स्क्वाडमा आउनु भनेको नि केही हुनु हो, रोड्रिगो स्क्वाडमा आउनु भनेको केही हुने हो। पास्ट 5-6 म्याचेसमा रोड्रिगो कन्सिस्टेन्ट पर्फर्मेन्स छ, गोल्स और स्कोर कन्सिस्टेन्ट छ। So Rodrigo is threatening and Rodrigo, Vinicius, Mbappe. I don't know Mbappe will start or not होइन, ट्रेनिङ गरिरहेको छ, एम्बापे स्टार्ट गर्छ कि गोन्जालो स्टार्ट गर्छ, बट एम्बापे खेल्छ नै खेल्छ। So more threatening for the Barcelona. Real मड्रिडले एटलेटिको मड्रिडसँग खेल्दाखेरि त्यो park the bus हराम बल नै खेलेको थियो रियल मड्रिडले होइन। बार्सिलोनासँग त्यो टाइपको खेल्दाखेरि I guess बार्सिलोनाले It's depend on the players, it's depend on the players. Julian Alvarez, Alex Baena and Griezmann chance पाएको हो नि त। एथलेटिको मड्रिडले पनि सोरलोथ चान्स पाएको होइन, बट गोल नगरेपछि के कसको के लाग्छ र, होइन त? बट यस बार्सिलोना पनि त्यही टाइपको प्लेयर हो। मिडफिल्ड पेड्री टेक्निकलिटी छ, होइन? अब फेरान तोरेस लेवान्डोस्कीमा डिपेन्ड गर्छ, राफिनामा डिपेन्ड गर्छ। यस त्यही हो, चान्स पाएको। Yes, and if you are playing against the Real, बार्सिलोनाले अगाडि गोल गर्यो भने रियल मड्रिडले गोल गर्छ, मलाई त्यो लाग्छ, होइन? बट रियल मड्रिडले अगाडि गोल गर्यो भने नि it's difficult, किनभने त्यो डिफेन्स लाइनदेखि लिएर मिडफिल्डमा चुआमेनी, कामाभिङ्गा, बेलिङ्गम त्यस्तै हुन्छ, होइन त? सो अलिकति अगाडि रियल मड्रिडले स्कोर निकाल्यो भने चाहिँ it's gonna be difficult. मैले गोल नहुने भनेको होइन, it's gonna difficult for the Barcelona. Let's see how the, मलाई लाग्छ आज गेम कसले जित्छ भन्दा पनि नि फर्स्ट 15-20 मिनट्स कुन टिमले कस्तो खेल्छ। लुक गाइज, मार्क गर्नु यो वर्ड्सलाई, फर्स्ट 15-20 मिनट कसले कस्तो खेल्छ। त्यो लालिगाको प्रेस त्यही टाइपको रियल मड्रिडले खेल्यो भने yes, Real Madrid obviously and Barcelona also 9 games unbeaten streak छ बार्सिलोनाको, 9 गेम्स हरामखोर। एन्ड अस्तिको लालिगामा त लुक गाइज, म यहाँ देखाइहालेँ है त। यो भनेको अस्तिको लालिगाको लाइनअप हो जुन रियल मड्रिडले 2-1ले जितेको थियो बार्सिलोनालाई। त्यो बेला रियल मड्रिडको स्क्वाड सबै अभाइलेबल थियो, बट बार्सिलोनाको को थिएन यहाँनिर? राफिना थिएन, हजुरबा हुनुहुन्न थियो, किप्पर थाहा छँदैछ हामीलाई जोन गार्सियाको पर्फर्मेन्स कस्तो गरिरहेको छ, किप्पर थिएन, होइन? अनि अरू त ठिकै थियो। एन्ड त्यो बेला भनेको रियल मड्रिडको पर्फर्मेन्स अबे हरामखोर, त्यो के खेलेको मान्छे खेलेको कि राक्षस खेलेको, त्यस्तो पर्फर्मेन्स त I still remember. यो थियो रियल मड्रिडको त्यो बेला रियल मड्रिड भर्सेस बार्सिलोनाको लाइनअप यो थियो। एन्ड हाउजेन, लुक गाइज है, आज मिलिताओ हुँदैन रियल मड्रिडको लागि, मिलिताओ is out. हाउजेन त स्टार्ट गर्छ होला, but after a long injury आएको छ, के हाउजेनको फर्म त्यस्तै छ त, त्यो हेर्न बाँकी छ हामीले है। क्यारेरस एन्ड भालभर्डे यो त भइहाल्छ, हाउजेन स्टार्ट गर्छ, मेबी हाउजेन स्टार्ट त गर्छ। हाउजेन स्टार्ट गरेन भने क्यारेरसलाई सिबी लिएर यता फ्रान गार्सिया ल्याउन पनि सक्छ जाबीले। म मेरो विचारमा हाउजेन स्टार्ट गर्छ, किनभने इन्जुरीबाट अभाइलेबल त भइसकेको छ, जस्ट अस्ति एथलेटिको मड्रिडसँग पनि खेलेन। सो I guess हाउजेन स्टार्ट गर्छ। थोरै चेन्जेस हुन्छ आज स्क्वाड रियल मड्रिडको स्क्वाडमा। म मेरो प्रेडिक्टेड लाइनअप्स होइन, के होला के होला जस्तो लागिरहेको छ, म मेरो प्रेडिक्टेड लाइनअप्स एन्ड मेरो prediction, it's just a prediction म दिन गइरहेको छु है त। मैले बनाएको प्रेडिक्टिभ लाइनअप्स सी गाइज है त। Look guys, this is the, मेरो विचारमा यही होला। कुरा गरौँ पहिला बार्सिलोनाबाटै गरौँ। जोन गार्सिया राक्षस is available for Barcelona and Balde, Kounde, Eric and Cubarsi, यही नै हुन्छ लाइनअप्स बार्सिलोनाको। Pedri, de Jong midfield double pivot यही नै हो। राफिना, फर्मिन नै स्टार्ट गर्छ। ड्यानी ओल्मो, किनभने प्रेसिङ चाहियो क्या रियल मड्रिडसँग, प्रेसिङ चाहियो। You have to ball win in final third, so chances बन्न सक्छ, फाइनल थर्डमा गर्नु पर्यो। प्रेसिङ छ फर्मिन लोपेजसँग, त्यो प्रेसिङ इन्टेन्सिटी छ, फर्मिन लोपेजले त्यो ल्याउँछ गेममा। ड्यानी ओल्मो भन्दा पनि म फर्मिन लोपेज नै प्रिफर गर्छु। अब केही भएन भने 60-65 मिनटमा ड्यानी ओल्मो आउँछ, त्यो फ्लिक काकालाई थाहा छँदैछ होइन त। Lamine Yamal is fit to and Barcelona fans good good good. Lamine Yamal is fit to start है त। अस्तिकोमा स्टार्ट गरेको थिएन, बट आज स्टार्ट गर्छ। एन्ड लुक गाइज, यहाँ लेवा हजुरबा और फेरान तोरेस को स्टार्ट गर्छ? Barcelona fans, who do you pick? Who do you pick? म त it's okay guys है त। लेवा हजुरबा स्टार्ट गरे पनि राफिना र लमिन यामालको क्रसेस आउनु पर्यो। लेवा हजुरबा बक्समा गुड छ लेवा हजुरबा। फेरान तोरेस is also good है त, Ferran Torres is also good. Ferran तोरेसले अलिकति हजुरबा भन्दा प्रेसिङ इन्टेन्सिटी ल्याउँछ गेममा, हल्का एक्स्ट्रा वर्क रेट हुन्छ फेरान तोरेस खेल्यो भने पनि। सो it's okay, म त जो गरे पनि it's okay हो। एन्ड अब कुरा गरौँ यही बार्सिलोनाको चाहिँ यही हो, 1-4-2-3-1 को फर्मेसनमा जान सक्छ बार्सिलोना। यही अगाडि प्राय यही फर्मेसनमा खेलिरहेको छ बार्सिलोना, सो यहीमा जान सक्छ। एन्ड रियल मड्रिडको कुरा गर्ने हो भने कोर्टुवा दानव, यस गाइज, रोनाल्डोको स्ट्याच्यु छोडिदेऊ यार। रियल मड्रिड फ्लोरेन्टिनो पेरेज रोनाल्डोको स्ट्याच्यु हटाइदेऊ यार, कोर्टुवाको स्ट्याच्यु बनायो। लुक गाइज, रियल मड्रिडको फ्यान्स गेम हेरिरहेको होला नि, कोर्टुवाले कति बचाइरहेको छ कि, कति बचाइरहेको छ, मैले भन्नै पर्दैन। सो कोर्टुवा काका स्टार्ट नै हो। एन्ड भालभर्डे, क्यारेरस स्टार्ट नै हो। And Asensio is also good news for also Asensio होइन त। अस्ति इन्जुरी भएर निस्केको थियो, सब आउट भएको थियो एथलेटिको मड्रिडसँग, but good news, Asensio is also good. And Tchouameni, Camavinga, Bellingham midfield भइहाल्यो। एन्ड अर्को रोड्रिगो, भिनिसियस एन्ड यहाँ डाउट छ क्या, एम्बापे स्टार्ट गर्छ अथवा को गर्छ क्या। मेबी हुन त मेरो प्रिफर चाहिँ यही नै हो, प्रिफर यही नै हो होइन, बट if not है त। लुक गाइज, म भए चाहिँ यही नै गर्थेँ।
एम्बापे, लुक गाइज, मभन्दा त अब जाबीलाई बढी थाहा छ होइन, ट्रेनिङमा यताउति हेर्दाखेरि एम्बापे स्टार्ट गर्नकै लागि फिट छ कि छैन त्यो त थाहा छ नि त उनीहरूलाई त, कोचलाई मेडिकल स्टाफलाई थाहा छ नि त। सो म भएको भए चाहिँ एम्बापे र गोन्जालो गार्सिया केसमा चाहिँ आज हेरेर होइन, पढेर चेक गरेर स्टार्ट गरेर गर्थेँ। अरू ब्याक यति नै, ब्याक यही राख्थेँ म, ब्याक यही राख्थेँ। अब रियल मड्रिडको लागि अप्सन नै छ, धेरै अप्सन नै छ है त। आर्डा गुलर खेल्न नि सक्छ यहाँ, अब कामाविङ्गा चुवामेनीलाई हटायो भने आर्दा गुलर एड गर्न नि सक्छ, अथवा क्यारेरसलाई यता लिएर होइन यहाँनिर फ्रान गार्सियालाई ल्याउन पनि सक्छ। अब एसेन्सियो फिट छैन अथवा हाउजेन फिट छैन भने त्यो गर्न पनि सक्छ। क्यारेरस यहाँ आयो, हाउजेन आउट भयो होइन, अब हरामखोर हाउजेन आयो। सो अब हरामखोर बिग्रियो है त, it's okay. प्रिफियरमा चाहिँ लाइनअप यही नै हुन्छ सी गाइज है त, ओभरअली लाइनअप यही नै हो। भालभार्डे, एसेन्सियो, हाउजेन, क्यारे फिट छ क्या केटाहरू, फिट छ। एन्ड त Huijsen with the ball backup build and real मड्रिडको backup build अस्ति एथलेटिको मड्रिडसँग खेल्दाखेरि होइन जुन तरिकाले प्रेसर बिल्ड गरिरहेको छ नि, अपोनेन्टले प्रेसर बिल्ड गर्छ नि, त्यो बेला क्वालिटी प्लेयर्स क्वालिटी डिफेन्डरसँग चाहिँ त्यो हुनैपर्छ कि, किनभने प्रेसर बिल्ड गर्दाखेरि अगाडिको फरवर्डर्सहरूले स्पेस जेनेरेट गर्नु पर्यो एन्ड डिफेन्डरहरूले त्यो फाइन्ड गर्नु पर्यो। Ball from the backup build is very important, this is the part of game होइन। एन्ड मलाई लाग्छ एसेन्सियो भन्दा पनि रुडिगर भन्दा पनि क्यारेरासँग त्यो, सरी क्यारेरा सरी हाउजेनसँग त्यो क्वालिटी छ कि, त्यो पास भर्टिकल पास, हाउजेनको एकुरेट पास हुन्छ, भर्टिकल पास। सो मेरो चाहिँ हाउजेन आओस् है त, फिट छैन भने त अब के गर्नु, I guess fit छैन होला, मेरो चाहिँ लाइनअप यही नै हुन्छ। एन्ड फाइनली आयो प्रेडिक्सन। अब हरामको what is your prediction guys, let me know in the comment. के छ प्रेडिक्सन? मेरो प्रेडिक्सन लुक गाइज है त, लुक गाइज, रियल मड्रिडको एथलेटिको मड्रिडसँग त्यो खेल्यो खेल होइन, बट जसोसुकै होस् जित्यो नि त, 90 मिनट्स मैले भनिहालेँ। प्रेडिक्सन त यो हावा बकवास हो होइन, it's just a prediction guys, don't mind. म त बार्सिलोना फ्यान्स नै होइन, रियल मड्रिड फ्यान्स नै होइन, I'm the okay with the both, जसले जिते पनि it's okay. लालिगामा अस्ति फर्स्ट एल क्लासिकोमा राफिना साफिना कोही नहुँदाखेरि पनि 2-1 जस्ट न्यारो भिक्ट्री, एथलेटिको मड्रिडसँग पनि न्यारो भिक्ट्री। दुइटै प्लेयर्सहरू इगर छ, मोटिभेट छ। But my prediction first चाहिँ Barcelona 3 Real Madrid 2, my first prediction. Or 2-2 को ड्र पनि देख्न हुनसक्छ है त। Okay, my first prediction I'm go with 3-2 Barcelona. Let's see guys, के हुन्छ। अब यो हरामको यो मतलब रियल मड्रिडलाई त्यो भन्न खोजेको छैन है, I'm the neutral fan है गाइज, it's okay. देखिरहेको होला मेरो video, I'm supporting Manchester City fan. So this my prediction, what is the prediction guys, and hope video मन पर्यो होला होइन, थोरै अपडेट लिएर आयो, थोरै इन्फर्मेसन टाइपको भिडियो भयो होला, प्रेडिक्सन रमाइलो स्क्वाड स्क्वाड इन्फर्मेसन टाइपको भिडियो मन पर्यो होला। Hope you like, please like, मन पर्यो भने सब्सक्राइब, नयाँ हुनुहुन्छ भने and comment like, it means a lot to me. हरामको सपोर्ट यार, यो हरामको सपोर्ट गर्नु पर्यो कि please. See you soon in next video. अब एल क्लासिकोमा हामी भिडियो आइ नै हाल्छ, लाइभ साइभ के के हुन्छ हेरौँ ल। See you soon in next video, bye bye हरामखोर।